यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ क्यास फ्लो स्टेटमेन्ट 12 क्लासको डिमान्डेड च्याप्टर। यो च्याप्टरको म भिडियो 1, भिडियो 2, भिडियो 3 बनाइदिएछु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन त अहिले छ डिस्क्रिप्सनमा लिङ्क, जानु र हेर्नुहोला, त्यहाँ पुरै क्लियर कन्सेप्ट दिएछु। आजको भिडियो पनि त्यस्तै हुन्छ, त्यही भएर तपाईँहरू ध्यान दिएर हेर्नुहोला। म बिचमा एउटा यस्तो कुरा भन्छु क्यास फ्लोको स्टेटमेन्टको कि जति पनि डाउट चलिरहेको छ पुरा क्लियर भइहाल्छ। यो मेरो 100% ग्यारेन्टी छ। डाइरेक्ट आउनु व्हाइट बोर्ड हेर्नु। मसँग छ एउटा पिनाकल पब्लिकेसनको बुक। क्वेसन नम्बर कति छ? 13। ल 13 को ए। ध्यान दिएर पहिला हामीलाई बुझ्नु छ। विद्यार्थीले गल्ती गर्नु भने के गर्छ, यहाँ ध्यान दियो, दुईटा इयर लेखेको छ। एउटा लेखेको छ लास्ट इयर, के लेखेको छ? Last year. अर्को के लेखेको छ? This year. पहिला यो बुझ्ने कोसिस गर्नु। लास्ट इयरको मतलब भयो प्रिभियस इयर, जो इयर बितिसकेको छ। आ this इयरको मतलब भयो कुन इयर? Current year. कुन इयर? Current year. आ लास्ट इयरको मतलब कुन इयर भयो? लास्ट इयरको मतलब कुन इयर भयो? प्रिभियस। कुरा बुझ्यो? के बुझ्यो? कुरा बुझ्यो? के बुझ्यो? लास्ट इयरको मतलब भयो प्रिभियस इयर, आ this इयरको मतलब के भयो? Current year. यो पहिला हामीलाई क्लियर हुनुपर्छ। अब तिम्रो बुकमा हेर, जे छ लास्ट इयर र this year, त लास्ट इयरको मतलब जो जुन साल बितिसकेको छ, करेन्ट इयरको मतलब जो चल्दैछ। मानव बुझ्नको लागि अहिले हाम्रो 2080 बितिसकेको छ नि, त के भयो? Previous year. अहिले कुन इयर चल्दैछ? 81। त यो के भइहाल्यो? Current year. त यहाँ क्यास फ्लो स्टेटमेन्टमा हामी के पढेछौँ? यदि 81मा आएर इन्क्रिज भयो, के भयो? इन्क्रिज भयो, त यसको मतलब क्यास गएको छ कि आएको छ? त त्यो कुरा हुन्छ केमा? मतलब लायबिलिटी छ कि एसेट हो। म कन्सेप्ट सम्झाएको थिएँ, के भनेको थिएँ? यदि लायबिलिटिज इन्क्रिज भयो, के भयो त? प्लस गर्ने कि माइनस गर्ने? इन्क्रिजको मतलब के? लायबिलिटी कर्जा मेरो बढ्यो, लोन बढ्यो, त म लोन लिन्छु त कसैबाट लोन लिन्छु, कुनै ब्याङ्कबाट लोन लिन्छु त मनिर क्यास आउँछ नि, त मनिर क्यास आउँछ त मेरो लायबिलिटिज के हुन्छ? इन्क्रिज हुन्छ। त यहाँ प्लस गर्ने। किन प्लस गर्ने? किनकि मसँग क्यास आएको छ। कुरा बुझ्यौ? यदि लायबिलिटिज डिक्रिज भयो त के गर्ने? किन गर्ने माइनस? किनकि लायबिलिटिज भनेको एक किसिमको लोन हो, कर्जा हो। अब मेरो लायबिलिटिज घटिरहेको छ, त्यसको मतलब म कसैलाई क्यास दिइरहेको छु, त म कसैलाई क्यास दिइरहेको छु त मबाट क्यास के भइरहेको छ? आउटफ्लो भइरहेछ। त के गर्ने? माइनस गर्ने। यो कन्सेप्ट बुझेछौ। यो लायबिलिटिज र लायबिलिटिजको कन्सेप्टमा यस्तो गर्ने थाहा छ। त्यसपछि हामी के बुझेछौँ? एसेस्टमा यदि एसेस्ट इन्क्रिज भयो, के भयो? एसेस्ट इन्क्रिजको मतलब के? सम्पत्ति बढ्नु। एसेस्ट इन्क्रिजको मतलब के हुन्छ? सम्पत्ति बढ्नु। अब तिम्रो सम्पत्ति बढ्यो त सम्पत्ति बढ्यो त मसँग सम्पत्ति आएको होला त गएको होला के? क्यास। सम्पत्ति बढ्छ त सम्पत्ति आउँछ त क्यास जान्छ, जान्छ नि। हो त यो कन्डिसनमा हाम्रो क्यास के भएको छ? आउटफ्लो भन्छ यसलाई, आउटफ्लो। क्यास गएको छ नि। यदि तिम्रो सम्पत्ति घटियो, यानि कि एसेस्ट घटियो, एसेस्ट घट्छ त्यसको मतलब के? एसेस्ट गएको होला आ क्यास आएको होला। फर इक्जाम्पलको लागि तिमी खरिद गरियो कम्प्युटर, त कम्प्युटर खरिद गरियो त तिमीसँग के आयो? कम्प्युटर आयो। त कम्प्युटर आयो त्यसको मतलब एसेस्ट इन्क्रिज भयो। आ डिक्रिज के भयो? क्यास। त हामीलाई यहाँ क्यास फ्लोमा कसलाई हेर्नु छ? खालि क्यासलाई। क्यास इन्क्रिज भएको छ कि क्यास डिक्रिज भएको छ? अब डिक्रिज भएको छ त्यसको मतलब के? क्यास आएको छ। यो कन्सेप्ट थाहा छ। जति पनि खर्च हुन्छ सबलाई माइनस गरिदिन्छु। खर्चलाई किन माइनस गरिदिन्छु यो पनि भनेको थिएँ म। खर्चलाई माइनस गर्छु। किन माइनस गर्छौ क्यास फ्लोमा? खर्चलाई यसको लागि माइनस गर्छौँ हामी कि क्यास गएको होला नि, गयो, तिमी कसैलाई स्यालेरी पेड गर्छौ, रेन्ट पेड गर्छौ, त मेरो क्यास मबाट गइरहेको छ नि, आउटफ्लो भइरहेको छ नि, हो त्यही भएर के गर्ने? माइनस गर्ने। इन्कमलाई म के भनेको थिएँ? इन्कमलाई प्लस गर्ने। इन्कम किन प्लस भयो? क्यासको कुरा आउँछ यहाँ पनि। अब इन्कम प्लस यसको लागि भयो, मानौ म केही रिसिप्ट गरेँ, रेन्ट रिसिप्ट गरेँ, म घर भाडा रिसिप्ट गर्छु त क्यास आउँछ नि मसँग, त्यही भएर प्लस। इन्ट्रेस्ट रिसिप्ट गरेँ, त्यही भएर प्लस। त कुरा बुझ्यो? यो कन्सेप्ट म अर्को भिडियोमा पनि भनेछु, यसमा पनि भनिदिएँ। कुरा बुझ्यो नि कुरा? ल ठिक छ। अब के गर्ने? हिसाब बनाऊ। अब मोबाइल निकाल्ने। ल ल, अब सबभन्दा पहिला 13 को ए हेर्नु। एक साइड दिएछ लायबिलिटिज, म क्वेसन साइडमा लगाइदिन्छु। एक साइड दिएछ लायबिलिटिज, एक साइड के दिएछ? एसेस्ट। एक साइड लायबिलिटिज, एक साइड एसेस्ट, यानि कि राइट साइडमा दिएको छ एसेस्ट आ लेफ्ट साइडमा के दिएछ? लायबिलिटिज। यसैबाट हामीलाई बनाउनु पर्छ। त फर्स्टमा के लेख्ने हामी सबलाई थाहा छ, 1 नम्बर दिएर लेख्ने। कति नम्बर? 1 नम्बर। तिमी पनि लेख्ने। 1 नम्बर दिएर के लेख्छौ? Cash flow from operating activities. यो कन्सेप्ट म पुरै सम्झाएछु पार्ट 1 मा, त्यो भिडियो गएर हेर्नु होला, ठिक छ। त्यसपछि हामी यसको ए मा लेख्छौँ। के मा लेख्छौँ? ए मा। ए मा के लेख्छौँ? क्यास कलेक्सन फ्रम कस्टमर्स अथवा डेटर्स। थाहा छ यो कुरा? Very good. अब यहाँ हेर, अब यसमा के के हुन्छ त? म के सम्झाएको थिएँ? Sales, debtors, book debt, account receivable, bills receivable हुन्छ त लेख्ने, हुँदैन त नलेख्ने। कुरा बुझ्यो? र यसको आइटम जहिले पनि एउटा हुन्छ एडिसनल इन्फर्मेसनमा सेल्स, र एउटा दुईटा हुन्छ एसेट्सको हेडिङमा। कुरा बुझ्यो? ल त फर्स्टमा हामीलाई दिएछ सेल्स रेभेन्यू दिएछ। के दिएको छ? सेल्स रेभेन्यू दिएछ, एडिसनल इन्फर्मेसनमा दिएछ। कति दिएछ? 3 लाख। कति दिएको छ? 3 लाख। त यो प्लस गर्ने कि माइनस गर्ने? प्लस गर्ने। अब सेल्स रेभेन्यूको मतलब भयो जब मानौ तिमी सामान बिक्री गरे जुन टाइम गरियो त त्यो टाइम तिम्रो सामान गयो, तर तिमीसँग के आयो? क्यास आयो। हो, त्यही भएर यो प्लसमा लेख्ने। प्लसमा कुनै साइन दिनु पर्दैन, डाइरेक्ट यस्तो लेख्दा हुन्छ। कुरा बुझ्यो? अब आउने एसेट साइड। अब एसेट साइड हेर, ल्यान्ड एन्ड बिल्डिङ हुन्छ यसमा? हुँदैन। प्लान्ट मेसिनरी पनि हुँदैन, इन्भेन्ट्रिज पनि हुँदैन, डेटर्स हुन्छ। डेटर्स कति दिएछ? 60,000 दिएको छ। कति दिएको छ? 60,000 दिएको छ। र एउटा मात्रै सम्झाउँछु यस्तो, त्यसपछि फास्ट गरिदिन्छु। अर्को 45,000 दिएछ। यो भयो लास्ट इयर, यो के भयो? करेन्ट इयर अथवा this year बुझ्दा हुन्छ। लास्ट इयरमा छ 60,000, आ करेन्ट इयरमा कति छ? अब मलाई भन, यो डिक्रिज भएको छ कि इन्क्रिज भएको छ? हो, डिक्रिज भएको छ। कतिले डिक्रिज भएको छ? अब यहाँ लेख्ने डिक्रिज, के लेख्छौ? Decrease in debtors. के लेख्छौ? Decrease in debtors. कति लेख्छौ? 15,000। डिक्रिज भएको छ, यो सम्पत्ति हो, के गर्ने? प्लस गर्ने, सम्पत्ति हो। कुरा बुझ्यौ? त्यसपछि यसमा अरू केही छ? छैन। केही छैन त के गर्ने? यसलाई क्लोज गरिदिने, केही टेन्सन लिनु छैन। कति भइहाल्छ? 15,000 डाइरेक्ट लेखिदिन्छु। कुरा बुझ्यौ? ल यो पनि भेट्नुपर्छ, वान बाई वान बुझ्ने, टेन्सन लिनु छैन। कुरा बुझ्यौ नि? पुरै शान्त माइन्डले। ल अब बी नम्बर आउँछ। त बीमा के लेख्ने हामी? क्यास पेड टु सप्लायर्स अथवा क्रेडिटर्स। अब सप्लायर नत्र क्रेडिटर्सलाई हामीले क्यास पेड गर्नुपर्छ। के गर्नुपर्छ? Cash paid. त यसमा सबभन्दा पहिला कस्ट अफ गुड सोल्ड लिने। के लिने? एडिसनलमा दिएको हुन्छ, हेर दिएको छ, दिएको छ कस्ट अफ गुड सोल्ड। के दिएको छ? Cost of goods sold.
यो माइनस गर्ने। किन माइनस गर्ने? यसमा पनि क्यास गएको छ। कुनै सामान बनाउनमा खर्च लाग्छ कि लाग्दैन? हो, त क्यास गएको छ। कति गएको छ? दिएको छ 1,56,000। कति दिएको छ? 1 लाख। यो माइनस गर्ने कि प्लस गर्ने? माइनस गर्ने। Very good. अब एडिसनलमा नहेर्ने, डाइरेक्ट एसेट साइड हेर्ने र लायबिलिटी साइड हेर्ने के के आउँछ। म पहिला पनि सम्झाएछु। इन्भेन्ट्रिज दिएछ, हेर, इन्भेन्ट्री दिएछ लास्ट इयरमा 90,000, करेन्ट इयरमा 1,20,000। ल, के भनेछु मैले? लास्ट इयर अनि एउटा के छ? This year अथवा करेन्ट इयर। इन्भेन्ट्रीको एमाउन्ट लिँदैछु। हेर, इन्भेन्ट्री दिएछ लास्ट इयरमा 90,000 र के भन्छ, दिस इयरमा कति दिएको छ? 1,20,000। अब इन्भेन्ट्री एसेट्सको साइड हो नि, यो त एसेट्स हो। अब हेर, लास्ट इयरमा 90,000 भएको छ, this year यानि कि करेन्ट इयरमा 1,20,000 भएको छ। त यो बढेको छ कि घटेको छ? कतिले बढेको छ? हो, त के लेख्ने यहाँ? इन्क्रिज इन इन्भेन्ट्री कति भइहाल्छ? 1,90,000बाट एक लाख कति भइहाल्छ यो? हो, त माइनसमा कि प्लसमा? कसरी प्लसमा हुन्छ? इन्भेन्ट्री एसेस्ट हो नि त, यसको मतलब क्यास गएको होला नि, इन्क्रिज भएको छ नि। हो, त्यसपछि अरू खोज्ने। ल, त्यसपछि एसेट साइड केही छैन। अब लायबिलिटी साइड हेर्ने। त लायबिलिटिजमा हेर्ने पहिला आउटस्ट्यान्डिङ के वेजेस कति दिएछ? 60,000 दिएछ र 72,000 दिएछ। त इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? एउटा दिएछ 60,000, एउटा दिएछ। अब हेर, यो आउटस्ट्यान्डिङ लायबिलिटिज हो, इन्क्रिज भयो कि डिक्रिज भयो? हो, इन्क्रिज भयो। कतिले इन्क्रिज भयो? इन्क्रिज इन, म सर्टकट लेख्छु, ओएस। ओएस के खर्चको जे नाम छ, ओ आउटस्ट्यान्डिङ वेज कति भइहाल्छ यो? 12,000। यो लायबिलिटी साइड इन्क्रिज भएको छ त के हुन्छ? प्लसै हुन्छ। ठिक छ। त्यसपछि दिएछ प्रोभिजन फर ब्याड डेप्ट। अब हेर, यो प्रोभिजन फर ब्याड डेप्ट दिएछ, एक साइड दिएको छ 12,000, एक साइड कति दिएको छ? 9,000। यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? डिक्रिज भएको छ। लायबिलिटी साइड दिएछ, के गर्ने? डिक्रिज भएको। के डिक्रिज भएको छ? प्रोभिजन फर ब्याड डेप्ट। ठिक छ। अब डिक्रिज भएको छ, कतिले डिक्रिज भएको छ? 3,000ले। त 3,000ले डिक्रिज, लायबिलिटी साइड दिएको, यसको मतलब यो क्यास गएको छ, क्यास आउटफ्लो भएको छ। कुरा बुझ्यौ? अरू केही छ हेर्ने? अरू कुनै जाने वाला इन्ट्री छ? रिजर्भ एन्ड सरप्लस हुँदैन। ठिक छ, यति मात्रै हुन्छ। अब यसलाई पनि के गरिदिनु? क्लोज गरिदिनु। के गरिदिनु? ल, अब सबैलाई जोड, 1,56,000 जोड, 30,000 जोड, त्यसपछि 3,000 जोड, 1,89,000। यस्तो छ, यस्तो छ, 1,89,000। सबै हामी यो माइनस वाला जोडियो नि, त यो माइनस भयो। त्यसपछि यो 12,000 छ, त यो 12,000 के छ? प्लस वाला छ। अब माइनसको साइन बढी छ कि प्लसको साइन बढी छ? माइनसको साइन छ। यसको मतलब यहाँ म्याथमा पढेछु, जुन साइन हुन्छ बढी त्यही लेखाउँछ घटाएर। 1,89,000बाट 12,000 घटाइदिन्छु त कति भइहाल्छ? 1,77,000। 1 लाख। अब यो प्लसमा हुन्छ कि माइनसमा हुन्छ? अरे बक्लवा, यो केमा छ? यो छ प्लस, प्लस वाला छ बढी कि माइनस वाला छ बढी? त माइनसमा हुन्छ नि। के तिमी म्याथ पढेछौ विद्यार्थी? कुरा बुझ्यौ? यसरी गर्ने। यो बुझ्यौ नि? अब नेक्स्ट, म्याथ पढेछ कि के गरेछ मलाई त थाहै लाग्दैन। ल, त्यसपछि आउँछ के? क्यास, सी नम्बरमा क्यास पेड टु इम्प्लोइ। कसले अब क्यास पेड गर्छ? इम्प्लोइ एन्ड के? अदर एक्सपेन्सेस। के लेख्छौ? अदर। त यसमा जहिले पनि फर्स्टमा अपरेटिङ एक्सपेन्सेस एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। कहाँ दिएको हुन्छ?
हो त दिएछ अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। अपरेटिङ एक्सपेन्सेस कति दिएछ? अपरेटिङ एक्सपेन्सेस जति दिएको छ त्यति मात्रै लेख्ने। 30,000 खर्च भएको छ। यो त क्यास आएको कि क्यास गयो? खर्च हुन्छ त क्यास आयो कि गयो? गयो त के गर्ने? माइनस। त्यसपछि अरू कुनै खर्च दिएछ? छैन। यो अन्तर्गत अरू कुनै खर्च आएको छैन। त्यसलाई पनि हामीले के गरिदिनु छ? के गरिदिनु छ? क्लोज गरिदिने। कति भइहाल्छ यो? कुरा बुझ्यो? त्यसपछि सिडी नम्बरमा आउने, क्यास पेड फर इन्ट्रेस्ट दिएछ त डाइरेक्ट इन्ट्रेस्टको एमाउन्टै लेखिदिन्छु म। हेर, एडिसनल इन्फर्मेसनमा दिएछ इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएछ? 6,000। कति दिएको छ? 6,000। अब हेर्छौ त त्यस्तो कुनै खर्च हेराइरहेको छैन, यसको मतलब भयो अब कुनै इन्ट्री यसमा हुँदैन। हुन्छ? हुँदैन हो। अब यसलाई के गरिदिनु छ? पुरैलाई क्लोज गरिदिनु छ। के गरिदिनु छ? क्लोज गरिदिनु छ। यहाँ लेख्नु छ हामीलाई net cash flow from operating activities जति छ नि A plus B plus C plus कतिसम्म छ? डीसम्म भयो। अब सबैलाई जोड्नु छ हामीलाई। त म के सिकाएको थिएँ? पहिला माइनसवालालाई जोड। 1,77,000 30,000 6,000 कति हुन्छ? जोड। के भने मैले पहिला माइनसवालालाई जोड्नु छ। 1,77,000 प्लस 30,000 जोड प्लस 6,000 जोड कति भयो?
2,13,000।
2 लाख यो प्लस भयो कि माइनस?
13,000। माइनस।
किनकि माइनसवाला छ नि यो सबै। अब प्लसवाला जोड त प्लसवाला जोड्छु त कति भइहाल्छ? 3,15,000। अब मलाई भन, प्लसवाला बढी छ कि माइनसवाला बढी छ? प्लसवाला बढी छ त 3,15,000बाट 2,13,000 घटा कति आयो? ल, यो 3,15,000बाट 2,13,000 घटाउँछु त 1,02,000। यहाँ कति लेख्ने? 1,02,000। कुरा बुझ्यौ? ल, यो के थियो? Cash flow from operating activities. अब फाइनेन्सिङ एक्टिभिटिज र अर्को के इन्भेस्टिङ एक्टिभिटिज त्यो बनाउनु पर्छ। त त्यसको लागि यो पुरै मेट्नु पर्छ। त मेट पहिला यो इन्भेस्टिङमा, त्यसपछि फाइनेन्सिङ साइडमा छ क्वेसन। अब ध्यान दिने, यसमा पहिला सबभन्दा पहिला कति नम्बर लेख्छौँ हामी? 2 नम्बर। कति नम्बर लेख्छौँ यहाँ? 2 नम्बर। यहाँ के लेख्ने? क्यास फ्लो फ्रम के इन्भेस्टिङ के एक्टिभिटिज। ठिक छ। अब यसमा विद्यार्थीले गल्ती गर्नु भनेको के, यहाँ ध्यान दिने, हामीसँग मतलब एउटा बिएलसी हुन्छ, एउटा के हुन्छ? एडिसनल इन्फर्मेसन। के हुन्छ? एडिसनल इन्फर्मेसन हुन्छ। ठिक छ। अब ब्यालेन्स सिट पनि दिएको हुन्छ। मानौ ब्यालेन्स सिटमा दिएछ तिम्रो ल्यान्ड एन्ड के बिल्डिङ। के दिएको छ? यो कहाँ दिएको छ? ब्यालेन्स सिटमा दिएको छ, यानि कि एसेट साइड यो दिएको छ। मानौ 5,000 दिएछ, त्यस्तै मानौ 6,000 दिएछ। ठिक छ। यो मान्यो 2080, यो मानौ 2081, जस्ट बुझ्नको लागि। यहाँ पनि के दिएको छ? पर्चेज दिएको छ। के दिएको छ? पर्चेज अफ ल्यान्ड एन्ड के ल्यान्ड एन्ड बिल्डिङ। ठिक छ। यहाँ दिइहालेको छ 30,000। कति दिइहालेको छ? ध्यान दिनु। अब विद्यार्थीले गल्ती के गर्छ? एसेस्टमा दिएको हुन्छ त्यो पनि लेखिदिन्छ इन्भेस्टिङमा, र एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो पनि लेखिदिन्छ इन्भेस्टिङमा। त्यस्तो गर्छौ त रङ भइहाल्छ। किन रङ भइहाल्छ? किनकि हामीसँग एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो लेख्नुपर्छ। यहाँ यो दिएको हुन्छ, यसलाई कुनै क्यालकुलेसन गरिदिनु पर्दैन। यो मतलब कम्प्लिट गरेर राखिहालेको छ। अब जे छुटिसकेछ एडजस्ट गर्नलाई त्यो तल दिएको छ। कुरा बुझ्यो? त यदि एडिसनल इन्फर्मेसनमा पनि रहन्छ र एसेस्टमा पनि त्यही सेम आइटम रहन्छ, त्यो कन्डिसनमा हामीलाई केबाट लिनुपर्छ?
पर्चेज लिनुपर्छ, यानि कि तलको ल्यान्ड मिलिरहेको छ नि त्यस्तो। यदि मानौ यहाँ पर्चेज ल्यान्ड केही छैन, तब के भन्छ, तब दिएछ तिम्रो एसेस्टमा ल्यान्ड एन्ड बिल्डिङ, तब हामीलाई 5000बाट 6000 घटाएर 1000 लेख्नुपर्छ। कुरा बुझ्यो कन्सेप्ट? गुड। अब यस्तै हामी गर्ने, ध्यान दिने राम्रोसँग, ठिक छ? ल ल, अब हेर त तिमी ल्यान्ड एन्ड बिल्डिङ दिएछ तिम्रो एसेस्टमा, त्यसपछि तल हेर्छौ त प्लान्ट एन्ड मेसिनरी दिएछ। के दिएको छ? Plant and machinery. अब पहिला ल्यान्ड एन्ड बिल्डिङको गरी लिने। ल्यान्ड एन्ड बिल्डिङ तल दिएको छ? छैन। यसको मतलब तल दिएको छैन, माथि दिएको छ त यहाँ हुन्छ, यहाँ हुन्छ। अब कति हुन्छ त ध्यान दिने। 1,20,000 छ तिम्रो लास्ट इयरमा। लास्ट इयरमा कति दिएको छ? लास्ट इयरमा दिएको छ ल्यान्ड 1,20,000। This इयरमा तिम्रो दिएको छ कति? This इयरमा दिएको छ 90,000। कति दिएको छ? 90,000। अब तिम्रो यो के को दिएको छ? ल्यान्डको। के को दिएछ? ल्यान्डको। अब मलाई भन, तिम्रो सम्पत्ति बढेको छ कि सम्पत्ति घटेको छ? घटेको छ। कतिले घटेको छ? 30,000ले। यहाँ डाइरेक्ट लेखिदिने ल्यान्ड एन्ड बिल्डिङ लेखेको छ, हो त लेखिदिने ल्यान्ड एन्ड बिल्डिङ। जे भएको छ त्यो गरिदिने। कति घटेको, के भनेको छ यहाँ? बढेको छ कि घटेको छ? ल्यान्ड एन्ड बिल्डिङ घटेको छ। कतिले घटेको छ? 30,000ले। त तिम्रो सम्पत्ति के भयो? घटियो। त प्लस गर्ने कि माइनस गर्ने? प्लस गर्ने। सम्पत्ति घटियो यसको मतलब क्यास बढेको होला नि, त्यही भएर सम्पत्ति बढियो त प्लस गर्ने। कुरा बुझ्यौ? त्यसपछि हेर्ने, यसमा इन्भेस्टिङमा खालि फिक्स एसेट हुन्छ। कुन एसेट? Fix asset. त्यसपछि हेर्ने प्लान्ट एन्ड मेसिनरी दिएको छ। के दिएको छ? Plant and machinery. यो अलिकति सम्झाउनु पर्छ। अहिले म भर्खर सम्झाएको पनि थिएँ। बीएसमा दिएको छ एसेट साइड प्लान्ट एन्ड के एउटा लास्ट एउटा म दिस लेखिदिन्छु। हेर दिएको छ तिम्रो 1,15,000, त्यसपछि अर्कोमा दिएको छ 2,10,000। कति दिएको छ? 2 लाख। ध्यान दिएर बुझ्न। तर यहाँ एडिसनलमा पनि दिइहालेको छ। कहाँ दिइहालेको छ? एडिसनलमा दिइहालेको छ। पर्चेज अफ प्लान्ट एन्ड के दिएको छ? मेसिनरी दिइहालेको छ। कति दिएको छ? 1,44,000। ध्यान दिनु, अहिले भर्खर सिकाएको थिएँ। यहाँ पनि मिलिरहेको छ, यहाँ पनि मिलिरहेको छ। योसँग हामीलाई केही मतलब छैन। जे एडिसनल इन्फर्मेसनमा छ त्यो सेम यहाँ कपी गर्नु छ र पेस्ट गरिदिनु छ। कुरा बुझ्यो? अब यहाँ पनि छ, यहाँ पनि छ। यो लेखाउँछ कि यो लेखाउँछ? तलवाला लेखाउँछ। यहाँ के लेखिदिने? पर्चेज अफ प्लान्ट एन्ड के लेख्छौ? हो, अब खरिद गरेको छ प्लान्ट मेसिनरी, त मसँग सम्पत्ति आयो त गयो के? त प्लस गर्ने कि माइनस गर्ने? क्यास गएको छ त कति गएको छ क्यास? 1,44,000। यो कुरा बुझ्यौ? त्यसपछि अर्को दिएछ sales of plant and machinery. यो पनि सेम त्यस्तै हो। यहाँ के दिइहालेको छ? सेल्स अफ प्लान्ट एन्ड के मेसिनरी। कति दिएको छ? 18,000। यहाँ पनि यही वाला लिने। अब सेल्स तिमी गरेछौ प्लान्ट मेसिनरीलाई, त प्लान्ट मेसिनरी गएको छ त के आएको छ? क्यास आएको छ त प्लस गर्ने, क्यास गएको छ त माइनस गर्ने। यहाँ क्यास आएको छ, के भएको छ? Cash sale of plant and के लेख्छौ? मेसिनरी। कति दिएको छ? 18,000। यो प्लस हुन्छ। यति कुरा बुझ्यौ? त्यसपछि हेर्ने अरू केही छैन। त्यसलाई के गरिदिनु पर्छ हामीलाई? क्लोज गरिदिनु छ। के गरिदिनु छ? ल सबैलाई जोड, तबसम्म यो मेटाइदिन्छु। प्लसवाला एक साइड जोड्ने, माइनसवाला एक साइड जोड्ने, त्यसपछि जुन हुन्छ त्यो लेखिदिने। कुरा बुझ्यो मेरो? ल पहिला प्लस वाला जोड। प्लस वाला कति भयो? प्लस वाला भइहाल्छ तिम्रो के भन्छ त्यो, अरे बकललवा, त्यति ओभर स्मार्ट किन भइहाल्छ? म जे भन्छु त्यो गर्न। धरफर आउँछ खालि। ए त्यति धरफर गर्छु त तिमी राम्रो बन्न सक्छौ यस्तोमा? सबभन्दा पहिला टिचर के बोल्दैछ, के गर्दैछ, त्यहाँ ध्यान दिनुपर्छ। पहिला प्लस जोड्छ। ए पहिला ध्यान दिएर सुन्न पहिला, त्यो त छँदैछ। पहिला बढी ल, पहिला प्लस वाला जोड्ने। 18,000 30,000 जोड्छौ त कति भइहाल्छ? 48,000, 48,000 यति हुन्छ, 48,000। अब माइनस वाला जोड्ने त माइनस वाला जोड्छौ कि दिएकै छ? कति दिएको छ? अब माइनस वाला बढी छ कि प्लस वाला बढी छ? अब माइनस वाला बढी छ त माइनस वाला बढी छ त लेखाउँछ के? माइनसै वाला। त 1,44,000बाट 48,000 घटाइदिन्छु त कति हुन्छ? 96,000। प्लसमा लेख्ने कि माइनसमा? किन लेख्ने माइनसमा? किनकि माइनसको सङ्ख्या बढी छ, त्यही भएर माइनसमा लेख्ने। यति कुरा बुझ्यो? नेक्स्टमा आउने। अब नेक्स्टमा आउने होइन, यसको यसरी लेख्नुपर्छ। अब लेख्ने नेट क्यास फ्लो फ्रम के लेख्छौ? इन्भेस्टिङ एक्टिभिटिज कति आएको छ? 96,000 माइनसमा गरिदिनु। कुरा बुझ्यो? यसलाई पनि यसरी क्लोज गरिदिनु छ। बुझ्यो नि? अब आउने कति नम्बर? 2 नम्बरमा, 3 नम्बरमा हो, 3 नम्बरमा के लेख्ने? क्यास फ्लो फ्रम के? Financing activities. कुन एक्टिभिटिज? कुन एक्टिभिटिज? ल अब यहाँ सबभन्दा पहिला लायबिलिटी साइड हेर्ने र एडिसनल इन्फर्मेसनमा मात्रै हेर्ने, एसेट साइड हेर्नु छैन। त पहिला लायबिलिटी साइड हेर। ल लायबिलिटी साइड हेर्छु त सेयर क्यापिटल दिएको छ। अब सेयर क्यापिटल दिएछ 2,64,000, 3,30,000। कति कति दिएछ? ल म यहाँ लेखिदिन्छु लास्ट, यहाँ के लेखिदिन्छु? This last year र यो this year. ध्यान दिने, सेयर क्यापिटलको कुरा गर्दैछु। लास्ट इयरमा कति दिएको छ? 2,64,000। करेन्ट इयरमा कति दिएको छ? 3,30,000। अब यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? त घटाउ। अब 3,30,000बाट 2,64,000 घटा। यहाँ के लेखिदिने? डाइरेक्ट लेखिदिने। सेयर इन्क्रिज डिक्रिज नलेख्दा पनि हुन्छ। सेयर क्यापिटल कति भयो? 66,000। कति हुन्छ यो? प्लस कि माइनस? कसरी माइनस? यो लायबिलिटी साइड छ नि त, लायबिलिटी साइड यदि तिम्रो सेयर क्यापिटल बढ्यो यसको मतलब तिमीसँग क्यास बढ्यो नि। तिमी कोहीबाट लोन अब बिजनेस बात गर्छौ, तिम्रो बिजनेसमा क्यास लगाउँछौ त तिम्रो क्यास बढ्यो नि, त्यही भएर के गर्ने? प्लस। कतिले प्लस? 66,000बाट। यो जोड घटाउ सही छ नि? एकपल्ट अरू गरिहाल, जाँचिहाल। त्यसपछि डेभेन्चर 10% डिबी लेखिदिन्छु म। डेभेन्चर दिएको छ, यसमा केही दिएको छैन, यसमा दिएको छ 60,000। यहाँ ध्यान दिऊ, यहाँ पनि विद्यार्थीले गल्ती गर्छ। 10% डेभेन्चर दिएको छ, लास्ट इयरमा केही छैन, this इयरमा 60,000 दिएको छ। त यो डेभेन्चर इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्क्रिज भएको छ। के भएको छ? यो 10% जस्तो हुन्छ त्यस्तै लेख्दै, यसलाई केही गर्नु पर्दैन। 10% डेभेन्चर कति? प्लस गर्ने कि माइनस गर्ने? हो, लोन डेभेन्चर भनेको ऋण पत्र। अब मान्छेबाट तिमी लोन उठायो, कर्जा उठायो त तिमीसँग क्यास आयो नि, त्यही भएर प्लस मात्रै। क्यास आउँछ त प्लस, क्यास जान्छ त माइनस, अरू केही हामीलाई गर्नु नै छैन। कुरा बुझ्यो? बुझेको बुझेनौ? त्यसपछि आउने डिभिडेन्ड पेड, एडिसनल इन्फर्मेसनमा हेर के दिएको छ? Dividend paid. अब डिभिडेन्ड पेड कति दिएको छ? 12,000। अब सेयर होल्डरहरूलाई डिभिडेन्ड पेड गर्छौ त क्यास आउँछ कि क्यास जान्छ? क्यास जान्छ त प्लस गर्ने कि माइनस गर्ने? माइनस गर्ने। ठिक छ, भयो। अब जोड घटाउ गर त पुरै।
पहिला माइनस वालालाई एक साइडमा लेख्ने, पहिला प्लस वाला जोडेर एक साइड लेख्ने, माइनस वालालाई जोडेर एक साइड लेख्ने। 1,26,000। यो
1,20,000।
कति भइहाल्छ यो तिम्रो? 1,26,000बाट 12,000 घटाउँछ कति हुन्छ?
1,14,000।
1,14,000। के गरियो? प्लसबाट हामी के घटाइदियो? माइनस घटाइदियो। कुरा बुझ्यो? एउटा दिएछ तिम्रो रिजर्भ एन्ड सरप्लस, यो हुँदैन। रिजर्भ एन्ड सरप्लसको मतलब भयो प्रोफिट एन्ड लस एप्रोप्रिएसन। कहिलेकाहीँ रिजर्भ एन्ड सरप्लस भनेर दिएको हुन्छ, नत्र कहिलेकाहीँ रिटेन अर्निङ भनेर दिएको हुन्छ, नत्र कहिलेकाहीँ रिजर्भ एन्ड सरप्लस भनेर दिएको हुन्छ नि लायबिलिटी साइड, त्यसको इन्ट्री क्यास फ्लोमा हुँदैन। कुरा बुझ्यौ? त्यो कुन कन्डिसनमा त्यसको इन्ट्री हुन्छ? जब डिभिडेन्डको एमाउन्ट दिएको हुँदैन, त्यो टाइममा हामीलाई क्यालकुलेसन गरेर त्यहाँबाट हामीलाई डिभिडेन्ड फाइन्ड आउट गर्नुपर्छ। कुरा बुझ्यौ? ल, त यो कति भइहाल्यो तिम्रो? 1 लाख प्लसमा कि माइनसमा? प्लसमा। ल ठिक छ, यति बुझ्यौ? Very good. यहाँ के लेखिदिने? नेट क्यास फ्लो फ्रम के? फाइनेन्सिङ एक्टिभिटिज कति हुन्छ? 1,14,000। प्लसमा छ त प्लसमा लेख्ने। यति कुरा बुझ्यो कि बुझेनौ? छ केही डाउट सर बुझेन म? Very good. ल अब नेक्स्ट फेजमा आउनुपर्छ, यो मेटो मेट्नुपर्छ। अब हामीलाई net cash and cash equivalent निकाल्नुपर्छ। ध्यान दिने। अब म जे गर्न गइरहेको छु यसबाट तिमी मानौ तिमीसँग एन्सर त दिएको हुँदैन, परीक्षामा दिएको हुन्छ त कसरी बुझ्ने कि यो हिसाब मेरो सही छ यो हिसाब मेरो गलत छ? कुरा बुझ्यो त? ध्यान दिएर हेर्ने। सबभन्दा पहिला हामीलाई यहाँ के गर्नुपर्छ? यहाँ लेख्ने क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। के लेख्छु? Cash and cash equivalent 1 + 2 + 3। के गर्ने? 1 + 2 + 3, यानि कि यो नेट क्यास 1 भयो, यो 2 भयो, यो 1 वाला यता दिएको छ, 1 छ यो net cash flow from investing वाला 2 छ यो, यो के छ? 3 छ। यो 2 को एन्सर भयो, यो 3 को। त के भनेछ फर्मुलामा? 1 + 2 + 3। त जोड्ने, के गर्ने हामी? जोड्ने। त कति कति छ हेर, 1 कति दिएको छ तिम्रो? 1 लाख, पहिला बनाएको थियो नि 1,02,000 प्लस त्यसपछि 1 + 2 भनेको छ, त 2 कति दिएको छ? 96,000। माइनस वाला छ त नलेख्नु, पहिला प्लस वालाले एक साइडमा लेख्नु छ। कुन वालालाई? प्लस वालालाई। कति दिएछ? 1,14,000। अब जोड्ने कति भइहाल्छ यो? 2,16,000। अब माइनस वाला कति छ तिम्रो? 96,000। अब प्लस साइन बढी छ कि माइनसको साइन बढी छ? प्लसको साइन बढी छ नि, हो। अब 2,16,000बाट 96,000 घटा कति भइहाल्छ? 2,000, 2 लाख 16, 1 लाख कति भइहाल्छ? 1,20,000। बुकमा तिम्रो फाइनेन्सिङसम्म मात्रै एन्सर दिएछ, बुझ्यो? यो भनेको छैन गर्नलाई, त्यही पनि म गरिदिएँ यसको लागि कि तिमी एन्सर सजिलो तरिकाले फाइन्ड आउट गर्न सक्छौ। यति कुरा बुझ्यो? अब यसमा हामीलाई एड गर्नु छ। के गर्नु छ? एड। एड के गर्ने? यसरी एड लेख्ने, एड ओपनिङ क्यास। अब तिमी हेर्ने एसेट साइड ओपनिङ क्यास भनेर दिएको हुँदैन, क्यास एट ब्याङ्क नत्र क्यास इन ह्यान्ड जे भनेर दिएको होस् त्यो हामीलाई यहाँ लेख्नु छ। त हेर यहाँ दिएको छ क्यास एट ब्याङ्क 12,000 दिएको छ। कति दिएको छ? 12,000। त्यसपछि कति दिएछ? 1,32,000। कुरा बुझ्यौ? ल यो के दिएको छ? क्यास एट के छ यो? ब्याङ्क। लास्ट इयरमा दिएको छ कति? 12,000। करेन्टमा कति दिएको छ? 1,32,000। अब ध्यान दिने, ओपनिङ क्यासको मतलब जो फर्स्ट वाला छ नि, लास्ट वाला, त्यो लेखिदिनु। कति दिएछ? 12,000। यहाँ कति लेखिदिन्छु? 12,000। कुरा बुझ्यो? त्यसपछि यसलाई पनि क्लोज गरिदिने। के गरिदिने?
अब यहाँ के लेख्ने? Closing cash. अब दुवैलाई जोड दिन्छु त कति भइहाल्छ? 1,32,000 भइहाल्छ। यसको मतलब हाम्रो पुरा हिसाब सही छ। कसरी बुझ्यो सही छ? त यहाँ पनि 1,32,000 छ, यहाँ पनि 1,32,000 छ। त के भन्छ, क्यास एट ब्याङ्कको जहिले पनि क्लोजिङ ब्यालेन्स मिल्नुपर्छ। कुन ब्यालेन्स मिल्नुपर्छ? Closing balance. यहाँ पनि 1,32,000, यहाँ पनि 1,32,000। यसको मतलब हाम्रो यो हिसाब के छ? 100% सही हो, यसमा कुनै गल्ती छैन। कुरा बुझ्यौ? यसमा कुनै डाउट छ कि सर यो म बुझेन? एकपल्टमा हुँदैन त 10 पल्ट यो भिडियो हेर, तर बुझ्ने तिमीहरू पनि कोसिस गर, किनकि आजको यो भिडियोमा पुरै खतरनाक तरिकाले सम्झाएको छु। ठिक छ? त मलाई आशा छ कि तिमीहरू यो कुरा बुझ्छौ। अब नेक्स्ट क्लासमा पनि जे समस्या हुन्छ त्यसको म भिडियो लिएर आउँछु। तपाईको मनमा जति पनि डाउट चलिरहेको छ सर यो च्याप्टरको त्यो च्याप्टरको, त मलाई कमेन्टमा कमेन्ट गर्नु, म त्यसको भिडियो बनाइदिन्छु। आजको लागि यति नै।